दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता मोतीलाल भण्डारीसँग संवाद गर्नेछौँ। अहिले कांग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ र बैठकमा विभिन्न श्रेणी धारणा केन्द्रीय सदस्यले राखेका छन्, मन्त्रीहरूले राखेका छन् र विशेष गरी दुईटा महामन्त्रीको जुन विगत केही समयदेखिको एजेन्डा थियो केन्द्रीय समितिमा, त्यो एजेन्डाको बारेमा पनि बहस सुरु भएको छ। भन्नै पर्दाखेरि महामन्त्रीहरूको चाहिँ नि एजेन्डा विरुद्धमा यो संवाद बहस बढेको देखिन्छ। समय अनुकूल निर्वाचनको बेला चाहिँ नि गठबन्धन गर्न सकिन्छ भन्ने संवाद बढेको छ, किन? र त्यसै गरी त्यही समितिमा उठेको बहस कति कार्यकालको लागि चाहिँ प्रधानमन्त्री भन्ने, विशेष गरी दुई कार्यकालको लागि भन्ने बहस पनि अनुकूल भएन भन्ने बहस पनि बढेको छ। अब कांग्रेसको केन्द्रीय समिति बैठक कसरी अगाडि बढ्ला त? अब पुस्तान्तरण युवामा हस्तान्तरण हुनुपर्छ भन्ने महामन्त्री लगायत अबको युवा पङ्क्तिले चाहिँ नि यो सन्दर्भलाई कसरी हेरेको छ त? र त्यसरी अहिले विशेष समितिमा, सहकारीको विशेष समितिमा चाहिँ नि बहस चलिरहेको, विशेष गरी रवि लामिछानेसँग गरेको सोधपुछ र काङ्ग्रेसभित्र भेटिएको चाहिँ नि संवादको बारेमा पनि हामी संवाद गर्नेछौँ। काङ्ग्रेसकै केन्द्रीय सदस्य जेजङ बस्नेतले गृहमन्त्री हाम्रो, सरकार हाम्रो, दुईटा नागरिकता दुईटा राहदानी हुँदाहुँदै पनि किन पक्राउ गर्न सकेन यो सरकारले भन्ने उहाँले क्वेसन उठाउनु भएको छ। त्यसो भए किन पक्राउ गर्न सकेन? र त्यसै गरी राजसभाका चाहिँ सभापति रवि लामिछानेले जब मैले चाहिँ नि जीबी राईले पक्राउने लागेको थिएँ त्यही अवस्थामा सरकार ढल्यो, तर तपाईँहरूले किन पक्राउ गर्न सक्नु भएन भन्ने पनि प्रश्न गरेको छ। अब काङ्ग्रेसको जवाब के त? काङ्ग्रेसका चाहिँ अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, किन पक्राउ गर्न सकेन, कहाँनिर समस्या हो? लगायत वर्तमान इस्युहरूमा संवाद गर्नेछु। भ्रष्टाचारको मुद्दामा चाहिँ नि काङ्ग्रेसको स्पष्ट धारणा के हो त? 5 वर्षे हदम्याद हुनुपर्छ भन्ने धारणा हो कि के हो ठ्याक्कै भन्दाखेरि हामी यो पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता मोतीलाल भण्डारीलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। हजुर
अब संवाद तपाईँको केन्द्रीय सदस्यले चाहिँ दिएको जवाबको बारेमा संवाद गरौँ। काङ्ग्रेसमा उठेको विषय गहन रूपमा के उठिरहेको छ भने तपाईँका दुईटा महामन्त्रीले विशेष गरी उठाएको अब चाहिँ नि गठबन्धन गर्नु हुँदैन भन्ने केही समय थियो उहाँहरूको संवाद थियो, तर यसको विरुद्धमा भनौँ उहाँको बोलीहरूलाई नकार्नको लागि एक खालको बहस नै सुरुवात भएको छ। यसलाई कसरी हेर्ने आम जनताले?
होइन, यो नेपाली कङ्ग्रेसको पार्टीको महासमितिको बैठकमा भर्खरै मात्र 2-4 महिना अगाडि सम्पन्न भएको छ। महासमिति बैठकले पारित गरेको जुन दस्तावेज छ, आगामी कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले कसैसँग पनि गठबन्धन गर्ने छैन भन्ने कुरा नेपाली कङ्ग्रेसको अनि सर्वोच्च निकाय पार्टीको महासमिति हुन्छ, महासमितिले पारित गरेको कुरा हो। महासमिति बैठकले पारित गरेको कुरालाई केन्द्रीय समितिमा फेरि यसलाई थप बहसको विषय बनाउनु र केन्द्रीय सदस्यहरूले अब यो वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई खुसी पार्नको लागि अब उहाँको केन्द्रीय समितिमा बहुमत छ, बहुमत सदस्य रहेको कारणले गर्दा उहाँले शेरबहादुर देउवालाई खुसी बनाउन र खुसी बनाएर आफू पदमा र मन्त्रीमा पुग्नको लागि गरिएको यो चाहिँ केन्द्रीय समितिको बहस हो। खास यो राजनीतिक बहस चाहिँ होइन। तर महामन्त्रीज्यूहरूले जुन प्रस्ताव राख्नुभएको छ केन्द्रीय समिति बैठकमा एउटा पार्टीलाई सुधार गर्ने र सुदृढीकरण गर्ने र आगामी अब महाधिवेशनसम्म पनि पार्टीलाई रूपान्तरण र पुस्तान्तरण दुवै कुरा मुद्दामा सँगसँगै लिएर हिँड्नुभएको छ। त्यसले गर्दा यो कुरा एउटा सकारात्मक र पार्टीलाई र देशलाई परिवर्तनको दिशामा अगाडि बढाउने एउटा कडीको रूपमा यो एउटा दस्तावेज हो भन्ने कुरा आम जनता र नेपाली कङ्ग्रेसका आम सदस्यहरू र यसभित्र रहेका पार्टीकामा चाहिँ जनताले बुझ्नुपर्ने खासै जटिल कुरा मलाई लाग्दैन। खासमा चाहिँ के हो भने अब यसमा आएर अहिले आएर महासमितिको निर्णयलाई अल्झन र उल्टाउने र अब चाहिँ होइन अधिवेशनमा पनि के अरे यो आम निर्वाचनमा पनि गठबन्धन गर्नुपर्छ भन्ने खालका जुन कुतर्क जुन केन्द्रीय सदस्यज्यूहरूले गैर जिम्मेवारपूर्ण तर्क राख्नुभएको छ, यो आफैमा राजनीतिक कुरा चाहिँ भएन। यो कुरा के हो भने मैले यो भन्नु त नमिल्ने हो यति कुरासम्म आफ्नो पार्टीका चाहिँ नेताहरूलाई, तर उहाँहरूले आफ्नो चाहिँ पार्टी जीवन कहाँ पुगिरहेको छ, मुलुक कता गइरहेको छ, यो विषयमा जिम्मेवार भएर चाहिँ कुरा गर्न सक्नु पर्यो नि त।
आज के हो भने आज कङ्ग्रेस पार्टीभित्र पनि अब विकल्प खोज्नुपर्छ भन्ने कुराहरू पार्टीभित्रबाट चाहिँ हामीले विभिन्न आवाजहरू उठिरहेका छन्। देशैभित्रबाट पनि पुराना दलहरूलाई अब बाहिर राख्नुपर्छ भन्ने पनि आवाजहरू उठिरहेका छन्। भने हामीले समय सापेक्ष जनताको मुद्दा र समय सापेक्ष निर्णय गर्न सकेनौँ भने अनि पार्टी त पछाडि हट्छ नि त। यो कुरा चाहिँ बुझ्नुपर्ने होइन र केन्द्रीय समितिका आदरणीय नेताज्यूहरूले। तसर्थ के हो भने महासमितिको बैठक र म्यान्डेट अनुसार केन्द्रीय समितिले निर्णय गरोस् र चाहिँ अब चुनावभन्दा अगाडि जुन कुरा उठिरहेको छ सरकार बनाउने कुरा, कङ्ग्रेससँग एक्लै बहुमत छैन, बहुमत नभएको कुराले गर्दा सरकार बनाउने कुराको लागि भने नेपाली कङ्ग्रेस पार्टीले जोसँग पनि मुद्दा मिल्नेसँग भन्ने कुरा छ। अब अहिलेको यो संविधान भनेको सहकार्य, सहमति र एकतामा चल्ने खालको संविधान छ। यो संविधानमा अब अङ्कगणितका हिसाबले सरकार बनाउनका लागि अहिले अब आफ्नो राजनीतिक मुद्दा नमिल्नेसँग पनि अब गठबन्धन गरेर सरकार चलाउनु पर्ने बाध्यात्मक अवस्था छ। त्यस कारणले गर्दा अहिले वर्तमान अवस्थामा नेकपा एमालेसँग यो सरकार र गठबन्धन गरेर सरकार चलाउनु परेको अवस्था हो। र जहाँसम्म छ यो विषयमा पनि नेकपा एमालेसँग किन चाहिँ गठबन्धन गरियो भन्ने कुरा पनि आम जनताको प्रश्न छ, जिज्ञासा छ। यसको लागि पनि दुई तिनवटा कारणहरू छन्। गठबन्धन गर्नुपर्ने कारण के हो भने जस्तै मानौँ नेकपा एमालेसँग गठबन्धन गरिसकेपछि देशका दुई ठुला दलले जुन अब सरकारको नेतृत्व गरिसकेपछि संविधान संशोधनको कुरा महत्त्वपूर्ण छ। यो संविधानभित्रका खराब पक्षहरू पनि छन्। खराब पक्षहरूलाई हटाएर जनताको लागि हामीले यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि जुन तराईका पनि असन्तुष्टिहरू छन्, पहाडका पनि असन्तुष्टिहरू छन्, अब विभिन्न क्षेत्र, वर्ग, लिङ्ग, वर्ण सबै जात जाति भाषाभाषीका पनि समस्याहरू छन्। यसलाई संशोधन गरेर आम जनताको चाहना बमोजिम यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि संविधान संशोधन प्रमुख मुद्दाका साथ एजेन्डा बनाएर यो गठबन्धन बनेको हो। यसमा कुनै राजनीतिक सैद्धान्तिक धरातलमा उभिएर बनेको यो सरकार होइन। यसमा चाहिँ अब यसले विकासको पनि चमत्कारिक धेरै कुरा गर्न सक्छ जस्तो पनि मलाई लाग्दैन। यसलाई यो केही चाहिँ अब एउटा आशालाई रूपान्तरण गर्न सकियो भने अब यो संविधान संशोधनपछि हामीले चाहिँ अब देशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई एउटा विश्वास जगाउनको लागि हामीले यो ढङ्गबाट अगाडि बढाएका छौँ। यो गठबन्धन अगाडि बढेको भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु।
गठबन्धनको कुरा हामी गरौँला, तर त्योभन्दा पहिला मैले पूर्व संवादको पाटोलाई जोडिहालेँ। तपाईँले जुन कुरा जोड्नुभयो, सभापतिलाई खुसी पार्नुको लागि केन्द्रीय सदस्यले त्यो गरे भन्ने चाहिँ पाटो भन्दै गरे पनि, तर अल्पसङ्ख्यक भइसकेपछि तपाईँहरू चाहिँ महासमितिबाट पारित गरेको एजेन्डा भयो भने त कार्यान्वयनमा त आउँदैन होला।
कार्यान्वयनमा आउनुपर्छ। आदरणीय सभापति शेरबहादुर दाई हुनुहुन्छ, उहाँले पार्टीको हितमा उहाँले काम गर्नुपर्छ र गरिरहनु भएको छ। अझै पनि के हो भने अब मुलुकलाई पश्चगामीतिर चाहिँ अगाडि धकेल्ने कुरालाई अब लाग्नुहुन्न, किनभने पार्टी भनेको अब एउटा जीवन्त राख्नको लागि उहाँले अब सदाका लागि सबै अबको अभिभावकीय भूमिकामा रहेर उहाँले जुन महासमितिको बैठकमा जुन पारित भएको जुन कुरा छ, जुन म्यान्डेट छ, यसलाई चाहिँ केन्द्रीय समितिबाट पारित गर्नुपर्छ। महामन्त्रीहरू अल्पमतमा हुनुहुन्छ, यो बहुमतमा छ भन्ने कुरालाई यसलाई केन्द्रीय समिति बैठकले विषयवस्तु बनायो भने अनि आगामी राजनीति सहज ढङ्गबाट अगाडि जाँदैन।
उहाँहरूको बुझाइ के पनि छ भने सभापति शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बन्नुको लागि रोक्नुको लागि पनि तपाईँहरू चाहिँ यो कदम चाल्नु भयो भने पनि त आशंका छ नि तपाईँहरूप्रति।
होइन, यसले कहाँ रोक्यो र? जस्तै मानौ अब अहिले निर्णय गरिसकेपछि आगामी प्रधानमन्त्री बन्नको लागि शेरबहादुर देउवालाई रोक्नको लागि हिसाबले गरिएको कुरा होइन।
त्यसो भए उहाँले फेरि पनि दुईपटक बन्न सक्नुहुन्छ।
आगामी राजनीतिलाई एउटा चाहिँ नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाउनको लागि गरिएको प्रस्ताव हो।
त्यसो भए यसरी बुझौँ कि यदि तपाईँहरूले भनेको कुरा चाहिँ प्रस्तावलाई चाहिँ लागू गर्ने हो भने दुईवटा कार्यकालको लागू गर्ने हो भने भयो भने त्यो कार्यान्वयनमा आयो भने पनि सभापति शेरबहादुर देउवाले फेरि दुईपटक बन्न सक्नुहुन्छ।
नै त्यो त विधान पारित भएको मितिले होला अथवा केही होला, उहाँलाई अहिले भर्खरलाई यो विधान र संविधानले बन्देज गर्दैन।
होइन, लागू भए के हुन्छ त भन्नु खोजे
तर के पारित किन गर्नुपर्छ भने अमेरिका जस्तो देशमा दुई पटकभन्दा जुन शक्तिशाली राष्ट्रपति बन्न पाउँदैन, नेपालमा चाहिँ अब पटकौँ पटक 6 पटक 7 पटक 8 पटक प्रधानमन्त्री हुने के का लागि त
त? त्यसो भए ठिक छ, अमेरिकाको कुरालाई आधार मान्ने हो भने त अमेरिकामा चाहिँ धेरै पटक सांसद पनि हुनु पाउँदैन होला। त्यसपछि प्रश्न कहाँनिर उठ्छ त?
पाउँदैन भनिसकेपछि अब जुन अहिले महामन्त्री विश्वप्रकाश शर्माजीले राख्नुभएको 1 2 3 4 को जुन टर्म छ, अनि उहाँले राखेको कुरा त एकदमै समय सापेक्ष र एउटा चाहिँ सबैको लागि चाहिँ हुने कुरा हो नि त।
ल ठिक छ, त्यसो भए महामन्त्रीको कुरा गरौँ। यदि चाहिँ नि त्यसमा उहाँहरू समर्थन हुन्छ त भन्नु खोजे, उहाँहरूले मान्नुहुन्छ।
त्यसले गर्दा चाहिँ
त्यसो भए यदि बाहिरको अभ्यासले आधार मान्ने हो र काङ्ग्रेसमा त्यही कुरा गर्ने हो, तपाईँले अमेरिकाको कुरा जोड्नुभयो, अमेरिकामा धेरै पटक सांसद पनि बन्दैन, तपाईँलाई थाहा छ होला, बढीमा 2-3 पटक भन्छन्, त्योभन्दा बढी बन्न पाउँदैन।
हो नि भन्छ हो।
तपाईँकै पार्टीका महामन्त्रीको कुरा गर्ने हो भने अरूको बारेमा त्यो बोल्दै गर्दाखेरि उहाँ त 4 पटक सांसद भइसक्नु, भोलि यो प्रश्न के हुन्छ त?
होइन, उहाँले पनि छोड्नुपर्छ त। उहाँहरू पनि चारपटक हुनुभयो भने अब चारपटक सांसद भइसकेपछि अनि सक्नु पर्यो त, सक्नु पर्यो।
भइसक्नु भएको छ, छोड्नु सक्नुहुन्छ त उहाँले?
अब हामीले पार्टीभित्र पनि नयाँ, अब हामीले पार्टीभित्र पनि नयाँ बस, अब यो आगामी 15औँ महाधिवेशन हुँदैछ, सङ्घारमा हामी उभिरहेका छौँ र राजनीतिक वृत्तमा अब आफ्ना खाले ध्रुवीकरण गराउने र राजनीतिक बहस अगाडि बढ्ने कुरा छँदैछन्।
उहाँ चाहिँ आकाङ्क्षी के हुनुहुन्छ? प्रधानमन्त्रीको आकाङ्क्षी हुनुहुन्छ।
यो भित्र पनि हामीले के गर्दैछौँ भने आगामी महाधिवेशनबाट अब पार्टीलाई, पार्टीको सभापति अब सर्वशक्तिमान बनाउने कुरा चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीमा हुन्न। केन्द्रीय समिति शक्तिमान हुन्छ, होइन, प्रदेशहरूलाई बलियो बनाउनु पर्ने हुन्छ। अहिले प्रदेशलाई नाम मात्रका प्रदेश मात्रै भएका छन्। यसलाई डेलिभर चाहिँ सङ्घीयतालाई हामीले डेलिभर गर्न सकिरहेका छैनौँ। पार्टीभित्रबाटै सङ्गठनमा सकिरहेको छैनौँ भने देशमा कसरी हुन्छ त? त्यसले गर्दा चाहिँ आज प्रदेशको मुख्यमन्त्री प्रदेशले नै चयन गर्न पाउनुपर्छ, प्रदेशका मन्त्रीहरू प्रदेशले नै चयन गर्न पाउनुपर्छ, तब न बल्ल सङ्घीयता बलियो हुने होला के अरे। यहाँ त के हो भने एउटा प्रधानमन्त्री फेरिन्छ, साथै एउटा प्रदेशका मुख्यमन्त्री बन्नलाई काठमाडौँमा होडबाजी छ, डेरा डन्डा यहीँ जमाएर, यहीँ क्वार्टर जमाएर अनि यही मन्त्रीमण्डल विस्तार गर्नुपर्ने भएपछि सङ्घीयता किन राखेको त? त्यसो भए यो खालको प्र्याक्टिस गर्ने हो भने सङ्घीयता किन चाहिँ हामीले संविधानमा लेखेको त? त्यसो भए हामीले सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि सङ्घीय रूपमा हामीले क्षेत्रीय हाम्रा समितिहरू छन्, हाम्रा सङ्घीय समितिहरू छन्, तिनलाई चाहिँ अधिकार दिनु पर्यो। तिनले नै आफ्ना मन्त्री, मुख्यमन्त्री, सबै समितिहरू चयन गर्न पाउनु पर्यो। त्यो चाहिँ अधिकार पनि त हो नि त, संविधानमा दिएको अधिकार हो नि त। यसमा दलहरू यो तयारीको रूपमा कुनै पनि पार्टी तयार भएनन्।
अनि अर्को पाटो
हाम्रो नेपाली कङ्ग्रेस पार्टी मात्र होइन, न नेकपा एमाले, न नेकपा माओवादी केन्द्र, न अन्य दलहरूले पनि जुन आफूलाई चाहिँ सङ्घीयताको चाहिँ वकालत गर्ने तर चाहिँ प्र्याक्टिस चाहिँ नगर्ने, व्यवहारमा लागू नगर्ने। आज प्रणालीले यो संविधानलाई कमजोर बनाएको छ नि त। आज सबै अधिकारहरू आफूसँग राख्ने अनि सङ्घीयतामा अधिकार नदिएर त्यसपछि गएर सङ्घीयता अनि असफल, अब जनताले असफल नभन्दा के भन्ने त? अहिले अस्ति मात्र मुख्यमन्त्री यो मधेस तराई मधेसको जुन मन्त्री परिषदको विस्तार हेर्ने हो भने 20 अनि सदस्यीय मन्त्रीमण्डल, योभन्दा लज्जास्पद के हुन सक्छ? आज लोक हँसाउने कुरा, आज जनताको आज श्रमबाट उठेको पैसा जुन छ, करबाट उठेको जुन पैसा स्रोत साधनको दुरुपयोग भइरहेको छ, यसलाई रोक्नुपर्ने त, सुशासन दिनुपर्ने त सरकारले होइन र? आज 20 जना मन्त्री के को लागि, के कामको लागि नियुक्ति गरियो? सायद पछि त यो दबाब आइसकेपछि
तपाईँहरूलाई खुसी बनाउनुको लागि हो नि त, तपाईँहरूले नि
आठजना त राज्य मन्त्री त बर्खास्त परे, तर पनि त अझै पनि त अब 12-13 जना मन्त्री भनेको त सामान्य कुरा होइन नि त। भने प्रदेशमा मलाई लाग्छ एउटा प्रदेशमा 4-5 सदस्यीय मन्त्रीमण्डल भए काफी पुग्छ, त्योभन्दा बढीको कामै छैन।
तपाईँहरूलाई खुसी बनाउनु परेन काङ्ग्रेस नेताहरूले, एमाले नेताहरूले? ठिक छ, यो पाटोमा पनि फेरि आउँला। अर्को तपाईँहरूलाई जोडिएको कुरा चाहिँ नि निर्वाचन हामीले चाहिँ चुनाव गर्नु के अरे चुनावको बेला गठबन्धन गर्नु हुँदैन। तपाईँहरूको दाबी के छ भने हामी चाहिँ जनतामाझ लोकप्रिय छौँ र हामी बिना सङ्गठन, बिना चाहिँ नि सङ्गठनभन्दा पनि बिना चाहिँ नि गठबन्धन गरेर चाहिँ हामी चुनाव जित्न सक्छौँ भन्ने तपाईँहरूले बलियो चाहिँ मत एक खालको देखिन्छ हेर्दाखेरि। यो तपाईँहरूको रटान पनि हुनसक्छ, सत्यताको आधार खोज्दै गरेको सत्यताको आधार के हो तपाईँहरू एक्लै जित्न सक्नु?
यस्तो सत्यताको आधार त प्रशस्तहरू छन्। निर्वाचनमा जाँदै गर्दा हामी जित्छौँ नै भन्ने कुरा हुँदैन। यदि नेपाली कङ्ग्रेस पार्टीले सही होइन, ठिक होइन, दाबी त हामी चुनाव जित्छौँ भन्ने होइन, दाबी त प्रत्येक दलले हामी चुनावमा जित्छौँ भन्ने कुरा हुन्छ।
महामन्त्री कुरा यही होइन, दाबी होइन, हामी पहिलो नम्बर पार्टी आउँछ, पहिलो एकल बहुमत ल्याउन सक्छौँ, त्यसको आधार के त भन्नु खोज्छ? आधार त देखाउनु पऱ्यो नि जनताले,
प्रत्येक दलको निर्वाचनमा जुन दल दर्ता भएका छन् सबै दलले निर्वाचनमा जाँदै गर्दा हामी सबैले जित्छौँ भन्ने कुरा हुन्छ। तर पनि हाम्रो दाबी के हो भने हामीले कसैसँग गठबन्धन नगरिकन एक्लै चुनावमा जानुपर्छ। आफ्ना एजेन्डा, आफ्ना नीति, आफ्नो दृष्टिकोण, आफ्नो घोषणापत्र, हामी यति वर्षमा नेपाललाई यो स्थानबाट हामी यो स्थानमा पुर्याउन सक्छौँ भन्ने कुरा जुन समर्पण, जुन हामीले जुन राजनीतिक रूपमा हामीले अब घोषणा गर्छौँ त्यसलाई पुरा गर्न पनि हामीले त्यो नेतृत्वलाई पनि हामीले अगाडि सारेर जान्छौँ। त्यो खालको सङ्कल्पले नै बल्ल देश बन्ने होला नि।
त्यो पनि त कोट्याउनु पऱ्यो नि तपाईँहरूले। विगत इतिहास पनि त तपाईँहरू काङ्ग्रेसको कोट्याउनु पऱ्यो नि त।
त्यस होइन, विगतलाई सुधार गर्नु होइन, विगतमा त हामी यो संविधान लेख्नुपर्ने थियो, संविधानलाई कार्यान्वयनमा लैजानु पर्ने थियो, संविधानलाई परिपक्व बनाउनु पर्ने थियो।
जब तपाईँहरू एक्लै लड्नु भएको छ, कमजोर पार्टी बन्नु भएको छ,
त्यसले गर्दा सहकार्य, सहमति र एकताको आधारमा हामीले सिद्धान्त पनि नमिल्नेसँग पनि गठबन्धन गर्नु पर्यो नि त, त्यो कुरा थियो।
तर एक्लै लड्दाखेरि काङ्ग्रेस कमजोर बनेको छ, कमजोर बनेको छ एक्लै लड्दाखेरि।
तर निर्वाचनमा जाँदै गर्दा भलि बिहान त्यसले गर्दा चाहिँ हामीले भलि बिहान सानो भए त्यसलाई स्वीकार गरौँला नि त, भले निर्वाचन कसरी पनि नजित्ला यसलाई पनि स्वीकार गरौँला होइन।
2074 तपाईँले स्वीकार गर्नुभएको थियो कि सभापतिलाई गाली गर्नुभएको थियो तपाईँहरूले?
हामीले गाली गरेका थिएनौँ, होइन, गाली गरेका थिएनौँ,
प्रश्न गर्नु, किन गाली गर्नुभएको थिएन? सभापतिको कारणले गर्दाखेरि हामी चाहिँ चुनाव हार्यौँ।
होइन, सभापतिको कारणले होइन, काङ्ग्रेसका नेतृत्वमा भइसकेपछि जिम्मा लिनुपर्ने हुन्छ। मूल नेतृत्वले लिने दृष्टिकोण सही बाटो ठिक भएन भने नेपाली कङ्ग्रेस पार्टीले जुन अब जति तलका मान्छेहरूले राम्रो काम गरे पनि अनि के रिजल्ट चाहिँ सकारात्मक नआउन सक्छ। परिणाम निकाल्नको लागि त मूल नेतृत्व ठिक बाटोमा ठिक ढङ्गबाट हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसको सञ्चार जुन तलदेखि माथिसम्मको एउटा चाहिँ नङ रगत र मासुको बराबरको सम्बन्ध जस्तै छ, त्यसले गर्दा त्यसलाई चाहिँ त्यही ढङ्गबाट संवेदनशील ढङ्गबाट अगाडि बढेन भने नेपाली कङ्ग्रेस पार्टीको रूपमा मात्रै रहन्छ, नेपाली कङ्ग्रेस पार्टीको रूपमा अगाडि बढ्दैन। तसर्थ महामन्त्रीज्यूहरूले वर्तमान समय सापेक्ष र आगामी राजनीतिमा देखा परेका नयाँ आयामहरूलाई पनि सम्बोधन गर्दै र नेपाली कङ्ग्रेसभित्रबाटै यसले सबै आयामको सम्बोधन गर्न सक्ने र त्यसको नेतृत्व गर्नको लागि उहाँहरूले राख्नुभएको सकारात्मक र एकदमै राजनीतिक नै दस्तावेज र राजनीतिक कुरा हो भन्ने कुरा चाहिँ म दाबीका साथ भन्न चाहन्छु।
तपाईँले भनिहाल्नुभयो हामी चाहिँ नि जनताको मुद्दामा लड्नुपर्छ वा तपाईँको त्यो सङ्केत त्यही थियो सम्भवतः, हामी चाहिँ पार्टी त सुधार गर्नुपर्छ।
होइन भने हामीले सुध्रिन सकेनौँ भने आज संविधानमा चाहिँ हामीले समानुपातिको व्यवस्था गरेका छौँ, समानुपातिकलाई हामीले सही ढङ्गबाट प्रयोग गर्न सकेनौँ।
अनि सुध्रिने कहिले त भन्नु खोज्या कि, सुध्रिने कहिले त भन्नु खोज्या तपाईँले, कहिले सुध्रिने त भन्नु खोज्या कि, अब भने कहिले हो त भन्नु खोज्या?
होइन, अब सुध्रिने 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 भने यही त हो नि। बहसमा आज केन्द्रीय समिति बैठकमा जारी किन यो बैठकमा वाद विवाद भइरहेछ भन्दा सुध्रिने र नसुध्रिनेको बिचको द्वन्द्व होला नि त।
तपाईँले सामाजिक सञ्जाल त हेर्नु भएको छ, तपाईँप्रति आएका प्रतिक्रिया हेर्नुभयो होला, सिङ्गो एउटा बालेन शाह आज तपाईँहरूलाई भारी बन्दैछन्।
परिवर्तन स्वाभाविक रूपमा त हाम्रै कारणले, अरू कारणले होइन। आज संविधानभित्र हामीले सही ढङ्गबाट हामीले प्रयोग नगरेको कारणले गर्दा जुन आज हामीले मैले कुरा चाहिँ उठाउँदै थिएँ, जुन समानुपातिकलाई हामीले सही ढङ्गबाट सदुपयोग गर्न सकेनौँ, राष्ट्रिय सभालाई हामीले सही ढङ्गबाट सदुपयोग गर्न सकेनौँ, राज्य सञ्चालनमा हामीले मन्त्री बनाउँदा सही पात्रहरू नेताहरू छनौट गर्न सकेनौँ, सङ्घीयतालाई हामीले सही ढङ्गबाट कार्यान्वयन गर्न नसकेका कारणले गर्दा जनतामा निराश भयो।
अनि कहिले सुध्रिने भन्नु खोज्या कि, व्यवहारमा देखिनु पऱ्यो नि त्यो त।
निराश भइसकेपछि जनताले जुन हामीले जुन दिनुपर्ने डेलिभर चाहिँ दिन नसकिसके पछाडि आज बालेन, रविहरू लगायत पूर्व पश्चिममा जुन उदाएका जुन स्वतन्त्रहरूको जुन एउटा चाहिँ जगजगी छ नि, यो एउटा जनताको खबरदारी हो, यो एउटा जनताको सकारात्मक खबरदारी हो। दलहरू तिमीहरू सुध्र्यौ, सुध्रिनुको विकल्प छैन भनेको हो नि त।
तपाईँ नै प्रश्न पार्दै तपाईँहरू सुध्रिनु भयो त भन्नु खोज्या।
त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी यदि समय सापेक्ष सुध्रेनौँ र आगामी हामीले राजनीतिक कार्यदिशालाई सही बाटोमा अगाडि लान सकेनौँ भने त यस्तै उच्छृङ्खल अथवा चाहिँ बाटोमा हिँडेका नयाँ अब आयामहरूले चाहिँ त्यसलाई नेतृत्व गर्छन् र यी दलहरू पछाडि जान्छन्। यो कुरा चाहिँ हिजो परिवर्तनमा लागेका, परिवर्तनको नेतृत्व गरेका जुन दलहरूले बुझ्नुपर्ने कुरा। म आज आग्रह गर्न चाहन्छु, यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्वकर्ता प्रमुख भनेको प्रचण्ड हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको अध्यक्ष। उहाँले बुझ्नुपर्ने कुरा हो। अब यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि यसलाई चाहिँ अब संशोधन गरेर अगाडि बढ्नुपर्छ र नेपाली कङ्ग्रेस पार्टीमा महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले बुझ्नुपर्छ। शेरबहादुर देउबा हाम्रो पार्टी सभापति त हुनुहुन्छ, तर उहाँ यो परिवर्तनको मुख्य वाहक चाहिँ होइन। नेकपा एमालेको अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, यो परिवर्तनको प्रमुख वाहक चाहिँ उहाँहरू होइन। आज यो संविधान ल्याउनका लागि जसले परिवर्तनको लागि लडाइँ लड्यो, आन्दोलनको लागि चाहिँ नेतृत्व गर्यो, आज जीवन मरणको लागि सवाल बनाएर विषयवस्तु बनाएर अब आन्दोलनमा होमियो, यी उहाँहरूले बुझ्नुपर्ने कुरा हो। महामन्त्री विश्वप्रकाश शर्मा, महामन्त्री गगन कुमार थापा, प्रचण्ड लगायत चाहिँ माधव कुमार नेपाल, उहाँहरूले एक ठाउँ बसेर अब हामीले यसलाई जनताको ठाउँमा बाट हामीले यो संविधानलाई संशोधन गरेर हामीले अब यो नयाँ ढङ्गबाट चाहिँ शासन व्यवस्थामा हामीले सञ्चालन गर्छौँ भनेर एउटा आशा जगाउन सक्नुपर्छ। अन्यथा होइन भने यो संविधानलाई अब चाहिँ बिस्तारै बिस्तारै के हो भने अन्यथा कुनै पनि माध्यमबाट जुनसुकै बेला पनि यो गुम्न सक्ने अवस्था छ, देखा परिरहेको छ। अहिलेको सरकारमा पनि कुनै मन्त्रीमण्डलमा कुनै यो मन्त्रीमण्डलका कुनै मन्त्रीहरूले, यो सरकारका कुनै अधिकारीहरूले कहीँ तलमाथि यति गल्ती गरे भने आज चाहिँ जुन अस्ति आन्दोलन भयो बङ्गलादेशमा, आज त्यो झिलको यहाँको बाछिटा यहाँ पनि नआउला भन्न सकिँदैन। आज जनताको मानसिक रूपमा के तयार छन् भने जुनसुकै बेला एउटा कसैले शासकले गल्ती गरिदियो भने अनि जनताहरू अनि सडकमा आउन तयार भएको अवस्था, मानसिकता रूपमा तयार भएको त्यो बुझिन्छ। त्यसलाई रोक्नको लागि अहिले एक सरकारका जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले अत्यन्तै जिम्मेवार भएर काम गर्नुपर्नेछ। यो सरकार छ, सरकारले धेरै बोलेर होइन, काम गरेर देखाउनु पर्ने अवस्था देखिन्छ। अब के हो भने भाषण गर्ने, बोल्ने, मिडियामा गएर कुराकानी गर्ने, अब यो मन्त्रीहरूलाई यो छुट छैन, प्रधानमन्त्रीलाई छुट छैन। उहाँले काम गरेर मैले यो यति दिनमा यति काम गर्न सकेँ, म एक महिनामा यति परिणाम निकाल्न सकेँ भनेर उहाँले देखाउन सक्नुपर्ने अवस्था दिनगन्ती उहाँको सुरु भएका छन्। एक महिना भइसक्यो, अहिले हालसम्म भन्ने हो भने दुईवटा मन्त्रालयले बाहेक आफ्नो कार्ययोजना सार्वजनिक गर्न सकिरहेका छैनन्। जुन स्वास्थ्य मन्त्रालय प्रदीप पौडेल र अर्थ मन्त्रालयको विष्णु पौडेल, दुईवटा मन्त्रीले बाहेक जुन आफ्नो कार्ययोजना म यतिमा यो गर्न सक्छु भन्ने कुरा पनि प्रस्तुत गर्न सक्नुभएको छैन भने यो एउटा समयले उहाँहरूलाई खबरदारी गरिरहेको छ। उहाँहरूलाई चाहिँ म के हो भने समय सापेक्ष जनताको चाहना अनुसार काम गर्नको पनि म हार्दिक अपिल र फेरि म अनुरोध गर्न चाहन्छु, यो सरकार अगाडि बढोस्, जनताको पक्षमा काम गरोस् पनि भन्न चाहन्छु।
दुईटै मन्त्रीहरूको योजना पनि के हो त्यो थाहा छैन। अहिले किष्ट अस्पतालमा चाहिँ एकजना पीडित आन्दोलित छन्, त्यसबारेमा चाहिँ सदनमा पनि यो बहस उठ्यो। पत्थरीको कारणले गर्दाखेरि अस्पताल भर्ना भएका ती पीडितले अहिलेसम्म न्याय पाएका छैनन्। बिचरा अस्पतालमा आन्दोलन गर्दैछन् पीडितहरूले।
त्यो पाउनुपर्छ त्यो विषयमा
म थोरै प्रदीप पौडेल कता हुनुहुन्छ, उहाँले जानकारी पाउनु पर्थ्यो कुरा।
होइन, त्यो विषयमा होइन, सदनमा उठेको
सदनमा उठेको विषय हो यो विषय। तत्काल उहाँले राहत पाउनुपर्छ। जनताले पीडित भएर आन्दोलन गर्ने हो कि त्यसको यथार्थ छानबिन गर्नुपर्ने हो? यो एउटा पाटो भयो। अर्को पाटो,
27 वर्षकी हिँडेर गएकी
सामान्य अवस्थामा चाहिँ कसरी मृत्यु भयो भन्ने कुरा त
एकजना नारी पत्थरी अपरेसनको लागि जुन किस्ट मेडिकल कलेजमा जानुभयो, डाक्टरको लापरवाहीको कारणले गर्दा जुन उहाँको यो मृत्यु भयो, यो सामान्य विषय, यो एकदमै चुनौतीपूर्ण कुरा हो, एकदमै संवेदनशील कुरा हो।
सामान्य घटनाक्रम होइन यो। अनि यो विषयमा आन्दोलन गर्नुपर्छ। अनि स्वास्थ्य मन्त्री खै त?
सरकारले तत्कालै यो विषय किन भयो भनेर अब जस्तै मानौँ अहिले त्रिवी शिक्षण अस्पतालमा जुन पढाइ हुने, अब एमबिबिएस पढाइ हुने जुन कुरा छ, जुन हामीले समावेशी ढङ्गबाट हामीले एउटा संविधान सिद्धान्तमा लागू गऱ्यौँ, जस अनुसार चाहिँ आज जुन डाक्टरमा पनि पढाइ हुने विषयलाई पनि हामीले यसमा अवलम्बन गऱ्यौँ। आज त्यही कारणले पनि कमी कमजोरी भयो कि तसर्थ के हो भने आज कुनै पनि जटिल रोगको उपचार गर्दाखेरि अब डाक्टरलाई सोध्नुपर्ने अवस्था आयो। अब तपाईँ खुला रूपमा तपाईँ प्रतिस्पर्धा गरेर आउनुभएको कि आरक्षणमा पाएर आउनुभएको भन्दाखेरि आज त्यो पढाइको लागि पनि त्यो डाक्टरसँग पनि सोध्नुपर्ने अवस्था आयो भनेपछि यो कमी कमजोरी भए।
तपाईँले दुईजना व्यक्तिलाई घेरेरै चाहिँ तपाईँले राम्रो मान्छे भन्नुभयो, तपाईँ तेह्रदार सोध्दैछु म। डाक्टरको हामीलाई कुनै विशेष डाक्टरको कुरा होइन यो कुरा।
तर यो लापरवाही हरेक हस्पिटलहरूमा हरेक चाहिँ
बर्दियाबाट आएको परिवारले न्याय पाउनु परेन?
पर्यो
आन्दोलन गर्नु दुईजना परिवार, दुईजना व्यक्ति, तिनजना व्यक्ति गरेर चाहिँ आन्दोलन गर्दैछन्, कसैले सुनेको छैन।
होइन। त्यो विषयमा म पनि त्यो विषयमा उहाँलाई न्याय दिनुपर्छ भनेर म स्वयं आफू पनि पुगेको थिएँ अस्पतालमा, जुन उहाँहरू पहिला गुल्मी हुँदै बुटोल, बुटोलबाट हुँदै उहाँको अहिले चाहिँ बर्दियासम्मको पुगेर छ।
जब सामाजिक सञ्जाल समाचार बने त्यसपछि सदनमा उठ्यो।
उहाँहरूको पनि विभिन्न कुन कुन समूहसँग अब अलिकता चाहिँ उहाँहरूले के के रूपबाट उहाँले आन्दोलन अगाडि बढाउनु भयो, पछि त्यसपछि अब सम्बोधन भयो होला भन्ने कुरा भयो। तर के हो भने यो जे भए तापनि नागरिकको एउटा चाहिँ एउटा हत्या जस्तै भएको छ उपचारमा, यो खेलबाड हो नि त,
त्यही भएर तपाईँलाई भन्दैछु म, त्यो त व्यवहारमा मन्त्रीको व्यवहारमा देखिनु पऱ्यो के?
यो त गैर जिम्मेवार कुरा हो। त्यस्तो कुरामा त स्वास्थ्य मन्त्रालयले तत्कालै पर्ने हो, तत्कालै गर्नुपर्ने हो।
प्रतिपक्ष तत्काल काम गर्नुपर्ने होइन? खै त अनि
तर उहाँले अब त्यसपछि भर्खरै मन्त्रालय सम्हालेको अवस्था भएर थाहा पाउनु भएन, त्यसले
तपाईँले त प्रशंसा गरिदिनु, उहाँले राम्रो काम गर्दैछ, राम्रो चाहिँ योजना लिएर काममा देखिनु पऱ्यो नि त भन्नु खोजेँ कि।
देखिनु पर्यो। त्यसले गर्दा उहाँले सार्वजनिक गरेको काममा जस्तै मानव उहाँले अब क्यान्सर पीडितको लागि अब सातै प्रदेशबाट डायलिसिस सेवा प्रवाह गर्ने, अनि बिमालाई एकीकृत र 5 लाखसम्म चाहिँ प्रत्येक नागरिकको चाहिँ बिमा पुर्याउने उहाँले जुन एउटा चाहिँ लोकप्रिय कार्यक्रम अगाडि सार्नु भएको छ, उहाँलाई शुभकामना छ, राम्रो काम।
यो त संवाद गफ भए कार्यान्वयनको पाटोमा हुनु पऱ्यो नि भन्नु खोजेँ, बहस गरेर भएन कि कार्यान्वयनमा आउनु पऱ्यो। तपाईँहरू तपाईँको प्रदीप पौडेल भन्दा त्यसमा त केपी शर्माले राम्रो छन् नि, उहाँले त रेल चलाउँछु भन्नुभएको छ, घर घरमा पेट्रोल।
तर यो म अझै यो भन्न चाहन्छु, अझै स्वास्थ्य मन्त्रीलाई म यहाँबाट के भन्न चाहन्छु भने, नेपाल सरकारलाई म के भन्न चाहन्छु भने जनताको स्वास्थ्य निःशुल्क हुनुपर्छ। आज सरकारी अस्पतालहरूमा पनि आज जनताले आज औषधिमा ठुलो चाहिँ चर्को मूल्य तिर्नु परिरहेको छ।
त्यो भोलि संवाद गरौँ, अर्को दिन संवाद गरौँला, तर पीडित परिवारले न्याय पाउनुपर्छ, यति मात्र संवाद गरौँ आज।
आज ठुलो जटिल रोग लाग्दाखेरि आज निःशुल्क उपचार भनिएको छ, हेर्नुहोस् होइन। आज टिचिङमा भर्ना भएका बिरामी होस्, चाहे वीर अस्पतालमा भर्ना भएका बिरामी होस्, चाहे ट्रमा सेन्टरमा भर्ना भएका बिरामीको अवस्था हेर्दा आज चाहिँ जटिल रोग लागेका बिरामीहरूलाई बाहिर औषधि किन्दाखेरि उनीहरूको चाहिँ करोडौँ पैसा सकियो, आज घरबासविहीन हुने अवस्था भइसकेको छ। जटिल रोग लाग्दाखेरि त्यहाँनिर सरकार उपस्थित छैन। सिम्पल एउटा चाहिँ बेडको लागि मात्र निःशुल्क भएर, चेक जाँचको लागि मात्र निःशुल्क भएर पुग्दो रहेनछ।
अर्थमन्त्रीको पनि थोरै संवाद जोडिहालौँ,
आज चाहिँ औषधिमा 200-300% मुनाफा कमाउने कम्पनीलाई आज सरकारका आधिकारिक मान्छेहरूले भित्राएका छन्। यो बन्द हुनुपर्छ। सरकारले आफ्नो फार्मेसी आफै खोलोस्, सरकारलाई सुधार गर्ने स्वास्थ्य मन्त्रालयले यहाँ पनि कामहरू छन् नि त। यी कुराहरूमा पनि ध्यान दिन जरुरी छ र सुशासनको पक्षमा काम गर्न यो सरकारले किञ्चित यसलाई कन्जुस्याइ गर्न हुँदैन, अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ र नेपाली कङ्ग्रेस पार्टीले पनि यसलाई अगाडि बढाएको छ। सायद महामन्त्रीजीहरूले सरकारलाई सञ्चालनका लागि मन्त्रीहरूले जुन सम्हाल्नुभएको जिम्मेवारीलाई पनि नयाँ ढङ्गबाट चलाउनको लागि उहाँले निर्देश गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। केन्द्रीय समिति बैठक जारी छ, यसले नयाँ ढङ्गको एउटा चाहिँ निर्देश गर्ला भन्ने कुरा अब हामीले विश्वास गरेका छौँ।
अर्थमन्त्रीको पनि संवाद जोडिहालौँ। तपाईँले चाहिँ राम्रा भनेका मन्त्रीको संवाद जोडिहालौँ। अर्थमन्त्री विष्णु पौडेल, उहाँले बोलेको संवाद के छ भने गत वर्षभन्दा गत महिनाको राजस्व सङ्कलन हेर्ने हो भने 20% बढ्यो भने उहाँले दाबी गर्नुभएको छ। राजस्व उठ्नु ठिक कुरा पनि होला, तर राजस्व उठाउँदै गर्दाखेरि कति जनता मारमा छन्, त्यो राजस्व तिर्न कति बाध्य छन्, कति कर तिरिरहेका छन्, त्यो कर हामीले यति घटायौँ र यो उत्पादन हामीले गऱ्यौँ र यसलाई निर्यात गऱ्यौँ, भन्नुपर्ने ठाउँमा हामी गर्व गर्दैछौँ, जनताबाट धेरै राजस्व उठायौँ, जनतालाई पीडित बनायौँ अनि हामी शासक बन्दैछौँ भने यो पाटो राम्रो हो त भन्नु खोजे।
यस्तो हो, करको दायरा पनि हेरफेरमा उहाँले के गर्नुपर्छ भने जनतालाई, सर्वसाधारणलाई उसको व्यापार हेरेर करको दायरा हेरफेर गर्नुपर्छ। अब अरबौँ करोडौँ कमाउनेलाई पनि अब त्यहाँ छुट दिने, अब फेरि उनले पनि छुट राज्यबाट नपाउने भन्ने कुरा होइन, तर सर्वसाधारणलाई जस्तै आज
यति मात्र मलाई जवाब दिनुहोस्, यति मात्र जवाब दिनुहोस्। आज संसारकै धेरै कर तिर्नेमा नेपाली जनता हुन्, म प्रश्न पार्छु, धेरै कर तिर्नेमा नेपाली जनता छन्।
हो,
मलाई लाग्छ सम्भव 5-7 देशभित्रै त्यो भित्रै पर्छन् नेपालीहरू कर धेरै तिर्नेमा। तर सुविधा के पाउँछ नेपाली जनतालाई, प्रश्न पारिदिनु न।
आज ठुलो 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 कम्पनी चलाउने यो देशमा आज चाहिँ अब जुन लगानी बोर्ड जुन छ, आज तिनले आज ठुला व्यापारीहरूले आज राज्यसँग मिलेमतो गरेर आज करमा जुन छले भइरहेको छ, जस्तै एनसेल कम्पनीदेखि लिएर उदाहरणको लागि जस्तै अब यो मोबाइल कम्पनीहरू भए, गाडीहरू भए, अब यिनमा अलिक गाडीको करको दायरा बढाउनु पर्ने होला।
त्यसबाबत नेपाली जनता सुविधा के पाउँछ? ठिक छ।
नेपालमा उत्पादन गर्ने जसले नेपालमा बसेर काम गरिरहेको छ उनलाई भर्खरै आजै राज्यले भोलि राज्यले यसलाई पेल्नु चाहिँ हुँदैन, होइन? बिजुलीका लाइन काट्ने यस्ता काम चाहिँ गर्नु हुँदैन, किनभने यस्ता कुराहरूमा साना व्यवसायहरूलाई गरी खानलाई त के हो भने आत्मबल बढाएर सरकार साथी बनेर उनीहरूको लागि चाहिँ आत्मबल हौसला बढाएर काम गर्नुपर्छ। र के हो भने लोनमा पनि अलिकता ब्याङ्क लचिलो बनेर उनलाई सजिलो बनेर अब साझेदारी गर्नुपर्छ। आज के हो भने ब्याङ्कमा पैसा थुप्रिएको छ, आज व्यापारीको आहलकाल भएका छन्, व्यापारीहरूको आज चाहिँ अब दिनानुदिन व्यापार चाहिँ घट्दो क्रम छ र मान्छेहरू यहाँ जनताहरू यहाँ भर्खर युवा युवतीहरू बस्ने वातावरण नबनिसकेपछि दिनानुदिन सटरहरू बन्द हुँदैछन्। त्यसले गर्दा व्यापारीहरूको अवस्था अत्यन्तै नाजुक हुँदै गइरहेको छ। यो अवस्थामा सरकार त यसको व्यापारीहरूको साझेदारी सहयोगी बनेर उहाँहरूको आत्मबल बढाउनु पर्ने होला नि त।
अर्को बाटो यसमै सोधेँ मैले, यसै पाटोमा सोधेँ मैले, यसै पाटोमा सोधेँ मैले 20%।
हरेक व्यापार, चाहे खाद्यान्न भनौँ, चाहे लगाउने कुरा भनौँ, चाहे हरेक चिज हरेक वस्तुको भनौँ न, आज चाहिँ हरेक ठाउँमा आज सही ढङ्गबाट चाहिँ सरकारको अभिभावक को निर्माण नगरेका कारणले गर्दा आज यो अवस्था चाहिँ निर्माण भएको छ। सक्नेले 200% पनि कमाएको छ, नसक्ने बन्द गरेर हिँड्नुपर्ने अवस्था छ।
त्यो तपाईँलाई म सोध्दैछु, यो 20% पनि कसरी बढ्यो भन्ने आम जनताले बुझ्नु पाउनुपर्छ पर्दैन। उहाँले गर्व तब गर्नु पर्थ्यो, हामीले यतिजनालाई रोजगार दियौँ, त्यसबाबत चाहिँ यति रकम उठ्यो, यो बढी उठ्यो राजस्व, अर्थात् हामीले यो कम्पनीमा चाहिँ निर्यात बढाइदियौँ, उहाँलाई सस्ता गरिदियौँ भन्ने काहीँ आधार देख्नु भएको छ? बढ्यो मात्र भन्नुभयो उहाँले, त्यसको आधार उहाँले भन्नुभयो होला कि त विगतमा चाहिँ उठाउनु बाँकी थियो होला।
उहाँले आधार त भन्नुभएको छैन। उहाँले अस्ति एउटा होइन उहाँले एउटा चाहिँ म यति यति लक्ष्यमा हामीले यो ढङ्गबाट कर उठाउनेछौँ र यो पूर्ति अनुसार हामीले डेलिभर गर्छौँ र राज्य सञ्चालनमा हामीले सहयोग गर्छौँ भनेर उहाँले फेरिस्ट निकाल्नु भएको थियो।
अनि यसमा खुसी हुनुपर्छ त भनेर गर्व गर्नुपर्छ त। त्यो तपाईँहरूको त्यो सफलता भन्नुभयो नि, तपाईँले सफलता भन्नुभयो नि, सफलता त्यसलाई मान जसमा जनता खुसी छन्।
त्यो प्रधानमन्त्रीले त्यसलाई प्रधानमन्त्रीले पनि आफ्नो पेजमा उहाँले सार्वजनिक गर्नुभएको थियो र स्वास्थ्य मन्त्रालयले पनि आदरणीय स्वास्थ्य मन्त्रीले पनि त्यो गर्नुभएको थियो, प्रधानमन्त्रीज्यूले त्यसलाई पोस्ट गर्नुभएको थियो। त्यही हेरेर हामीले भनेको। तसर्थ के भने अरू मन्त्रालयले त्यही कार्ययोजना पनि प्रस्तुत गर्न सकिरहनु भएको छैन क्या। त्यसले गर्दा चाहिँ उहाँले प्रयास गरिराख्नु भएको छ, यसलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउनुपर्छ। कम्तीमा विष्णु पौडेल आइसकेपछि अगाडि अर्थतन्त्र अगाडि बढोस्, जुन अहिले
बढिसक्यो, तपाईँहरूको बुझाइमा त बढिसक्यो, अर्थतन्त्र राम्रो सूचकाङ्क भइसक्यो, राम्रो स्थिति आइसक्यो, त्यसको आधार के त?
सूचकाङ्कहरू अगाडि
खोजौँ न आधार भन्नु खोजेँ, आधार त बताउनु परेन।
आधार त के भने दुई पार्टीको बलियो सरकार हुँदाखेरि एउटा विश्वास जनतामा वातावरण। अब के भने यी पार्टीहरूले गलत काम गर्दैनन् र वैदेशिक सहायताहरू आउँछ र कम्पनीहरूलाई व्यापारसँग ढुक्क काम गर्न गरी खानेका लागि वातावरण बन्छ भन्ने एउटा सकारात्मक सन्देश जनतामा प्रभाव भएको छ।
यसमा के गर्व गर्नु पर्यो त नि?
त्यो प्रभावले गर्दा आज चाहिँ जुन सेयर बजार माथि उठ्यो, लगानी बढ्यो, लगानी बढेपछि अर्थतन्त्र बिस्तारै चलायमान हुँदैछ, होइन?
बजारमा सेयर बजार माथि उठ्यो, तपाईँका अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो घर जग्गा व्यापार बढेको छ, घर बन्न सुरु गरेका छन्, यसमा खुसी हुने हो त हामी?
त्यो हिसाबले त्यो होइन, त्यो खुसीले होइन, त्यो भएको छैन नै, त्यो भएको छैन।
कहाँनिर उर्वर भएको छ जमिन, कहाँनिर निर्यात भएको छ त?
हामीले चाहिँ के हो भने अब स्वदेशी उत्पादनमा बढाउनु पर्यो, व्यापारमा बढाउनु पर्यो, अनि त्यसपछि गएर यहाँ हुने आय आर्जनमा जनताको चाहिँ रोजगारी बढ्नु पर्यो, त्यो चाहिँ देखा परेको छैन।
देशमा घरै घर बनेपछि,
त्यतातिर जानुपर्छ सरकार।
देशमा घरै घर बनेपछि राजस्व त राम्रै उड्ला, कर राम्रै उड्ला, सबै कुरा होला, तर घरै घर बनेर चाहिँ देशको आर्थिक बाटो राम्रो हुन्छ त?
घर पनि बनेका छैन। घर त सबैले बन्नुपर्ने, सबैको बन्नुपर्छ, सबै जनताको घर बन्नुपर्छ।
तर घर बन्दैखेरि जमिनको पनि हामीले चाहिँ संरचनालाई बुझ्नुपर्छ नि त, जमिन कति आवश्यक छ, कसरी बनाउने, यो कुरा प्लानिङ हुनुपर्ने होइन।
त्यो सरकारले खण्डीकरण कुन जग्गालाई कहाँ खण्डीकरण कहाँ गर्ने हो अनि कहाँनिर चाहिँ बसोबास बस्ने हो, कहाँ चाहिँ खेतीयोग्य जमिन हो, त्यो छुट्याउनु पर्यो। यसलाई चाहिँ सरकारले वर्गीकरण गरेको छैन।
जमिन त हामी चाहिँ खोज्न सक्दैनौँ नि, जति छ हामीसँग त्यति नै जमिन हो।
होइन, सक्छौँ। होइन, जमिन त भइरहेको नेपालमा भएको जमिन यही हो। होइन, नेपालमा के भन्छ समथर भूभागमा मानवीय बसोबासमा सुरु अनि
त्यो त घर बढ्दै गए जथाभावी रूपमा हेर्दाखेरि उत्पादन क्षेत्र घट्दै जाला नि त भन्नु खोजेँ।
उत्पादन त अन्य बढाउनु पऱ्यो नि त। जस्तै मान्नु त्यही भएर पहिचान गर्नु पऱ्यो, सहरी क्षेत्र कुन हो अनि खेतीयोग्य जमिन कुन हो, यसलाई चाहिँ सरकारले चाहिँ पहिचान गरेर लगानी गर्नु पऱ्यो, यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो।
त्यही भएर तपाईँले सङ्केत गरेर राम्रा मन्त्रीको थोरै संवाद जोडेको मात्रै हो मैले।
सरकार भने किन त यसैको लागि त हो नि।
अब अर्को बाटोमा जाउँ, ठिकै छ। अर्को बाटो के संवाद जोड्नु भने तपाईँको केन्द्रीय समितिमा उठेको बहस पनि, विशेष गरी केही समय यति चर्चित बनेका राष्ट्रसभाका सभापति, उहाँलाई सहकारी सम्बन्धमा चाहिँ विशेष समितिले पनि 10 घन्टा लगाएर चाहिँ सोधपुछ गरेको छ र उहाँले उठेको जवाब र तपाईँको पार्टीभित्र उठेको जवाबको दुईटै पार्टमा तपाईँ जवाब दिनुहोला। तपाईँको पार्टीभित्रका चाहिँ केन्द्रीय सदस्यले उठाएको बहस, जित जङ जो चाहिँ सांसद पनि हुनुहुन्छ बस्नेत, उहाँले उठेको संवाद के थियो भने अहिले गृहमन्त्री पनि हाम्रै, सरकार पनि हाम्रै, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका जीबी राई किन पक्राउ, जीबी राई भन्दैछु, रवि लामिछाने किन पक्राउ परेन, पक्राउ गर्नु पर्दैन भने उहाँले क्वेसन गर्नुभएको छ। त्यसो तपाईँले किन पक्राउ गर्नु सक्नु भएन?
यस्तो प्रशस्त प्रमाणहरू चाहियो नि त। पक्राउ हुनलाई त के हो भने प्रतिशतको आधारमा कुनै पनि नागरिकलाई पक्राउ गर्न पाइँदैन। यो भन्दै गर्दा रवि लामिछाने एकदमै स्वच्छ हुन् भन्ने कुरा मैले भन्न खोजेको होइन। जस्तै उहाँमाथि पनि छानबिन जुन संसदीय समितिले अब जुन 50 प्रश्न हिजो मात्रै गरेर हिजो 10 घन्टा लगाएर हिजो अब लामो समयसम्म बहस छलफल चाहिँ गरेको छ। सुवर्णलक्ष्मी सहकारी, सहारा सहकारी अनि सुप्रिम सहकारी लगायतको सहकारीहरूबाट 96 करोड रुपियाँ पैसा उहाँले अब अपचलन गरेको भन्ने कुरा चाहिँ जुन आएको छ, यो प्रमाणित भइसकेपछि यदि दोषी कसुर ठहर भएको खण्डमा उहाँ चाहिँ कारबाहीको दायरामा आउनुपर्छ, अन्यथा प्रतिशोधको आधारमा मेरो दलको गृहमन्त्री फल्नु दलको यो भयो भनेर त्यो चाहिँ गर्न मिल्दैन।
अब प्रमाणकै कुरा गर्ने भने
नागरिकका हरेक सबैका अधिकारहरू हुन्छन्, सबैका होइन, संसदका पनि हुन्छन्, गैर संसदका पनि हुन्छन्, जनताका सबैका हुन्छन्।
ठिक छ, प्रमाणको कुरा गर्ने हो भने,
त्यो कुराको दायराभित्र रहेर काम गर्नुपर्छ।
अब प्रमाणको कुरा गर्ने हो भने,
संसदीय समिति नै आधिकारिक समिति भएको कारणले गर्दा उसले अब छानबिन गर्ला, छानबिन गरिसकेपछि दोषी भए अब कारवाही गर्ला, यदि निर्दोष भएको खण्डमा सफाइ देला। यो विषयमा धेरै बहस त गरिरहनु पर्ला जस्तो मलाई त लाग्दैन नि त।
अब प्रमाणकै कुरा गर्ने हो भने तपाईँका दुईटा महामन्त्री सदनमा खुब उफ्रिन्थे यो सरकार बन्नुभन्दा पहिला। रविलाई पक्राउ गर्नुहोस्, हामीसँग छ प्रमाण, जीबीलाई पक्राउ गर्नुहोस्, हामीसँग प्रमाण छ भने चाहिँ उफ्रिन्थ्यो त, खै त अहिले प्रमाण दिएको?
होइन, प्रमाण आएको त्यही त हो नि।
अनि प्रमाण हुँदा हुँदा किन पक्राउ गर्नु भएन? त्यसो भए पक्राउ गर्नु पऱ्यो प्रमाण भएपछि
सुवर्णलक्ष्मी सहकारी, सहारा सहकारी, अझ सुप्रिम सहकारी लगायतका यीबाट 96 करोड तपाईँले छापछापी प्रमाणसहित यति रूपमा यति समयमा यति पैसा आएको, यति समयमा यति रकम आएको भन्ने कुरा छ त होइन।
त्यसो पक्राउ गर्नु परेन? अनि जनतालाई मात्र पक्राउ गर्ने, उहाँहरूले पक्राउ गर्ने?
आज चाहिँ हजारौँ मान्छेहरू पीडितहरूले आज उजुरी दिएका छन् र उजुरी मात्र होइन, उनीहरू आन्दोलित भएका छन्।
प्रश्नमा यति मात्रै सोध्दैछु, प्रमाण हो भने पक्राउ किन गर्नु भएन?
तिनको माग त सुन्नु त पर्ने होला नि सरकारले त, होइन? त्यो मात्रै होइन, अझ हजारौँ सहकारीहरूले आज चाहिँ बदनामी भएर जनतालाई ठगेका छन्, तिनको पनि छानबिन हुनु पर्यो भन्ने कुरा उठेको छ।
यति हुँदा हुँदै पनि रवि लामिछाने तपाईँहरू पक्राउ किन गर्नु सक्नु भएन?
यो त प्रमुख छँदैछ होइन।
त्यसो पक्राउ किन गर्नु भएन? प्रमाण छ भन्नुभयो, फेरि
होइन, त्यो त संसदीय समितिले प्रक्रियामा अगाडि बढेको छ नि त। बल्ल हिजो मात्र होइन, त्यो संसदीय समितिले यसलाई प्रमाणित एउटा कसुर ठहर गरिसकेपछि सरकारलाई निर्देशन गर्छ, सरकारले त्यसपछि आएको कुरालाई बल्ल सुझाव त गर्ने होला होइन।
गृहमन्त्रीले पक्राउ गर्ने होइन, यो संसदीय समितिले प्रमाण गर्ने होइन, प्रमाणित गर्ने होइन, यो न्यायालयले गर्ने हो, अदालतले, प्रहरीले गर्ने हो।
न्यायालयको कुरा पनि छ भनिसकेपछि त सरकारले त प्रक्रियामा अगाडि बढिरहेछ नि त।
यो काम त प्रहरीको काम हो नि त, संसदीय छानबिन समितिको काम होइन नि त। भले तपाईँहरूले बनाउनु भयो त्यो तपाईँहरूको पार्ट हो होला, तर काम भनेको देशमा विभिन्न निकायहरू छन्, राज्य छ, सुशासन छ, त्यसभित्र निकायहरू छन्, तिनीहरूले गर्ने हो, संसदीय समितिले गर्ने होइन नि त। प्रमाणित
संसदीय समिति भनेको के हो भने आधिकारिक निकाय हो। संसदीय समिति भनेको उसले जनताबाट निर्वाचित भएको संसदले
आधिकारिक निकाय भनेको चाहिँ नि न्यायालय, नेपाल प्रहरी संस्था जसलाई अधिकार दिएको छ संविधानले,
बनाएको एउटा आधिकारिक, यसले चाहिँ छानबिन एउटा चाहिँ गरेर यसले चाहिँ काम गर्छ र त्यो चाहिँ उसले दिएको प्रमाणको आधारमा अब सरकारले गर्ने कदम, चाल्ने कदममा एउटा आधार प्रमाण बन्छ र त्यसै अनुसार त्यसैको जगमा टेकेर अनि न्यायालयले त्यसलाई कारबाहीमा अगाडि बढ्ने होला।
केही समयको लागि हो त्यो। अब त्यसो भए रविजीको प्रतिपक्षको पनि प्रश्न सोधिहालौँ, उहाँले तपाईँहरूलाई के आरोप लाउनु भएको छ? तपाईँहरूको पनि के थियो भनेपछि ठुलै रटान थियो कि केही समय अगाडि चाहिँ नि जीबी राई खै, जीबी राई खै, जीबी राई भगायो रवि लामिछानेले भन्ने तपाईँहरूको बहस सुन्दै गर्दाखेरि, तपाईँहरू चाहिँ चिच्याउँदै गर्दाखेरि आज तपाईँहरू सरकारमा एक महिना पुरा भइसकेको छ। अब त्यो रटान विशेष गरी दुईवटा महामन्त्रीले बोलेको संवाद फेरि पनि यो तपाईँलाई म दोहोऱ्याउँदैछु, लगायत अन्य सांसदले पनि तपाईँको पार्टीका सांसदले बोल्नुभएको कुरा। त्यसो भए रवि लामिछानेले तपाईँहरूलाई आरोप पनि के पनि लाउनु भएको छ भने जब म जीबी राईलाई पक्राउनुको लागि नजिक नजिक पुगेको थियो तब तपाईँहरूले सरकार ढालिदिनु भयो, तपाईँले किन पक्राउ गर्नु सक्नु भएन एक महिना हुँदासम्म पनि? तपाईँलाई प्रतिपक्ष प्रश्न गरे, यसको जवाब के त?
सरकार अनुसन्धानमै होला, सरकारले अनुसन्धान गरिसके पछाडि जीबी परिहाल्छ नि, प्रमाण त दोषी त करार त ठहर हुनु पर्यो नि त।
अनि पक्राउ गर्नलाई पनि अनुसन्धान गर्नुपर्छ त।
प्रतिशोधको आधारमा
यो करार होइन, यत्रो मुद्दा छैन उहाँको विरुद्धमा, यो प्रतिशोध हो, यो प्रतिशोध हो त भन्नु खोजेँ कि
प्रतिशोधको आधारमा मिडियामा आएकै भरमा पक्राउ गर्नुपर्छ भन्ने कुरा त हुँदैन नि त। छानबिनको प्रक्रियामै छ। पहिला चाहिँ रवि लामिछानेमाथि अहिले अनुसन्धान भइरहेको छ, जीबी राईमाथि पनि अनुसन्धान भइरहेको छ।
तपाईँ मलाई जवाब दिन्छु, यो प्रतिशोध हो कि आज हजारौँ जनता,
सरकारले यदि दोषी ठहर गरेको खण्डमा पक्राउ गर्ने होला, ल्याएर छानबिन अब कहाँ गर्ने होला, त्यो लागिरहेको होला।
तपाईँलाई प्रश्न पारौँ, कुनै व्यक्तिलाई पक्राउ गर्नुको लागि
यदि लागेन भने, यदि दोषी हुँदा हुँदै पनि सरकारले पक्राउ गर्न सकेन भने त हामी पार्टीभित्रबाट पनि हामी आन्दोलन गर्न हामी तयार छौँ नि त। हिजो हामी आन्दोलनमा गृह, यो मात्र होइन, गिरिबन्धु टी स्टेटको कुरा पनि उठेको थियो।
तपाईँलाई प्रश्न पारौँ, तपाईँ भन्दै हुन्छ पुष्टि भएन कुनै पनि चाहिँ अपराधसँग जोडेका व्यक्तिहरू। यहाँ सुन्नुहोस्,
अनि यो कुरा पनि उठ्नुपर्छ भन्यो, गिरिबन्धु टी स्टेट अहिले किन हराएको छ? अनि यो कुरा पनि केन्द्रीय समितिमा, यो केन्द्रीय समितिमा यो महामन्त्रीज्यूहरूलाई यो कुरा पनि विषयवस्तु उठाउन म अझै आग्रह गर्न चाहन्छु।
म रविको बारे सोध्दैछु, पछि यो पाटोमा जाउँला, यसको जवाब दिनु होला। यही पाटोमा पहिला प्रश्न गरिहाल्छु।
होइन,
तपाईँले भन्नुभयो कि पुष्टि भएको छैन, कसै व्यक्तिमाथि आक्षेप लाग्दाखेरि आरोप लाग्दाखेरि पक्राउ पर्ने हो, पुष्टि भएपछि आरोप कुनै मान्छे व्यक्ति पनि पक्राउ पर्दैन। आज 19,000 भन्दा बढी चाहिँ पीडित भएका छन् उहाँको नामले गर्दा, उहाँको कारणले गर्दाखेरि सडकमा आन्दोलन छन्, यी प्रमाण होइनन्, पुष्टि होइनन्।
पुष्टि हुनु
अनि त्यत्तिकै मान्छे चाहिँ सडकमा आएर आन्दोलन गर्दैछन् उहाँको विरुद्धमा,
अनुसन्धान र एक महिना मात्र यो सरकार निर्माण भएको एक महिना मात्रै भएको छ।
अनि त्यो प्रमाण गर्नु दिनुको लागि त ती व्यक्ति आउनु परेन।
अनि अर्को महिनासम्म पनि यो सरकारले गरेन भने बल्ल यो सरकारले गरेन, यो सरकार ढाकछोपमा लाग्यो भनौँला, होइन?
तपाईँलाई म सोध्दैछु, त्यो प्रमाण पुष्टि हुनलाई पनि ती व्यक्ति चाहिएन अनुसन्धानमा।
यो अर्को महिनासम्म पनि यसले कुनै पनि कदम चालेन अथवा चाहिँ जीबी राई निर्दोष हो भनेर प्रमाणित गर्नु पर्यो या दोषी भएको खण्डमा पक्राउ गर्नु पर्यो। यो कुरासम्म सरकार पुगेन भने हामीले यो गृहमन्त्री र यो सरकार एकदमै यो संरक्षक बन्यो भनेर हामी भनौँला। तर के भने अझै केही समय त हामीले कुर्नु पर्यो नि त।
एक महिना भइसक्यो, एक महिनाभन्दा बढी भइसक्यो, कसरी एक महिना, एक महिनाभन्दा बढी भइसक्यो नि।
सरकार बनेको एक महिना भयो, अझै 1-1.5 महिना पनि हामीले कुर्न नसक्ने भन्ने कुरा त भएन नि त। आज वर्षौँसम्म कुर्दा चाहिँ केही नहुने, रविजी 6-7 महिना 8-9 महिना सरकारमा बस्दाखेरि उहाँले चाहिँ पक्राउ नगर्ने, अनि एकै महिना हुँदाखेरि यो सरकारले किन गरेन भन्नु त अलि मिलेन नि त।
यो क्वेसन त तपाईँहरूले गर्ने, हामीले गरे होइन, तपाईँले गरे होइन त सदनमा।
ल, त्यो ठिकै कुरा हो। तपाईँले भनेको यो कुरा नकारात्मक कुरा मैले भनिनँ। समय छलफल चलिरहेको छ, अनुसन्धान भइरहेकै होला। सरकारले आफ्नो पार्टबाट त्यो मात्र होइन, सम्पूर्ण दुरुपयोग गर्ने सहकारीका जुन बचतकर्ताहरूको रकम दुरुपयोग गर्नेहरूमाथि छानबिन गरिरहेकै होला।
तपाईँहरूको दृश्य हेर्नु, 4 महिनाको दृश्य।
यो चाहिँ गरोस्, होइन, यो गरोस् र छिट्टै एक महिनाभित्रमै यो सरकारले सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गरोस् भन्ने कुरा जोरदार माग म यहीँबाट गर्न चाहन्छु।
तपाईँ यो संवाद गर्दै गर्दाखेरि जब 4 महिनाको कार्यकालमा म अहिले सोध्छु,
होइन, 1-1.5 महिनाभित्र पछि पनि गरेन भने म तपाईँले फेरि बोलाउनु भयो भने यहीँबाट म भन्न सक्छु कि यो सरकार होइन, यो चाहिँ भ्रष्टाचारीहरूको संरक्षक बन्यो बल्ल म भन्ला नि त यहाँबाट,
विगत थोरै कुराहरू कोट्याउँ, विगत कुरा
होइन। तसर्थ के भने उहाँहरूले प्रयास गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, काम गरिराख्नु भएको छ। कसै पनि कसैको पनि अब यो जुन आफ्नो व्यक्तित्वमाथि अथवा चाहिँ बिना आधार, निराधार र निर्दोषमाथि त कारवाही त हुनु भएन नि त। तसर्थ हिजो रवि लामिछानेजीले हिजो कारवाही गरे जस्तो ढङ्गबाट चाहिँ मान्छेलाई सोधपुछ बिनै अवसर नदिइकन डाइरेक्ट जो कान्तिपुर मिडियाका जुन अध्यक्षलाई कैलाश सिरियोरियालाई जुन पक्राउ गर्नुभयो नि, त्यो स्टाइलले त गर्नु भएन नि त, होइन।
फेरि जिजेका कुराहरू उहाँले के पनि थप्नु भएको थियो, दोहोरो नागरिकता। दोहोरो नागरिकता थियो भने हिजो पुष्टि भयो नि त, अनि पक्राउ गर्नु परेन, पुष्टि भयो नि त भने पुष्टि भएकै त हो नि।
प्रमाणित उहाँ सांसद हो, पुष्टि भएको भए कारवाही गर्नु पर्यो नि त,
अनि किन पक्राउ गर्नु? तपाईँकै सांसदको, तपाईँकै चाहिँ सांसदको कुरा जोड्दैछु म, किन?
होइन, गर्नु पर्यो। त्यो उहाँ सांसदलाई नै सोध्नु सक्छ।
अनि सरकार तपाईँहरूको हो नि।
उहाँ सांसदले भन्नुभयो भने उहाँ सांसद आधिकारिक मान्छे निकाय हो, उहाँ सांसदले बोलेको कुरा आधिकारिक हो भने अब उहाँलाई सोध्नु पर्यो, होइन।
त्यसो यो देशमा सुशासन छैन, आज विधान छैन यो देशमा।
विधान किन छैन?
रवि लामिछानेको चाहिँ नागरिकता पुष्टि भयो,
दुईटा नागरिकता चाहिँ बोकेको प्रमाण छ भने
पुष्टि भएन। तपाईँ नै प्रश्न उहाँको त्यही भएर तपाईँलाई म यो जोड्दैछु,
कारवाही हुनुपर्छ। आज म मोती भण्डारी एउटा नागरिकका हैसियतले मेरा दुईटा नागरिकता भए, भर्खरै मलाई यहाँबाट बाहिर निस्कन नपाउँदै कारवाही हुन्छ, जेल जानुपर्छ।
तपाईँलाई म जोड्दैछु, तपाईँ पुष्टि हुनु भन्दै हुन्छ,
मैले एउटा सामान्य एउटा गल्ती गरेँ भने कारवाहीको दायरामा भर्खरै म जेल जानुपर्छ भने आज ठुलो शासक भएँ, गृहमन्त्री भएँ, मन्त्री भएँ, फल्लो भएँ भन्दैमा आज चाहिँ उन्मुक्ति पाउन हुँदैन, कारवाही हुनुपर्छ,
किन भयो नि? त्यही भएर सोध्दैछु। पुष्टि त भएकै हो नि, पुष्टि भएको होइन त।
हुनुपर्छ। गृहमन्त्रीजीले जवाफ दिनुपर्छ, उहाँलाई सोध्नुहोस्, गृहमन्त्रीले हुनुपर्छ। गृहमन्त्रीज्यू, म आज यो स्टुडियोबाट म माग गर्न चाहन्छु, दुईटा नागरिकता उहाँका छन् भने तत्काल कारवाही हुनुपर्छ,
तपाईँ यो भन्दा हिजो पुष्टि भयो नि त भने, पुष्टिहरू उहाँको चाहिँ सांसद पद गयो, सबै गयो, फेरि चुनाव लड्नुभयो, पुष्टि भयो नि त, अब पनि पुष्टि हुनुपर्छ त भन्नु खोजेँ।
होइन, गर्नु। त्यसो कारवाही किन नगरे त? म गृहमन्त्री तपाईँलाई, म हजुरलाई भनिनँ कि गृहमन्त्रीलाई म प्रश्न गरेँ, कारवाही हुनुपर्छ,
हिजो धेरै कटाक्ष गर्नुहुन्छ, त्यही भएर सोधेँ कि तपाईँको पार्टीभित्रै उठ्यो विषय, त्यही भएर किन गर्नु भएन, किन पक्राउ गर्नु भएन, पक्राउ गर्नुपर्छ भन्ने बहस उठ्यो कि।
कारवाही गर्नुपर्छ। छानबिन होइन, यस्तो जिम्मेवार यस्तो कङ्ग्रेस पार्टी भनेको अब अलिकता परिपक्व उमेरले सबै हिसाबले मान्छेको मान प्रतिष्ठामा पनि
के को जिम्मेवार हुन्छ काङ्ग्रेस पार्टी?
कानुनलाई पनि ख्याल गर्दै, होइन जिम्मेवार हो यस्तो, कानुनलाई पनि ख्याल गर्दै, कानुनलाई सम्मान गर्दै अनुसन्धान भइरहेको छ।
जिम्मेवार भएको भए म थोरै प्रश्न पार्न दिनुहोस्।
त्यसले गर्दा दोहोरो नागरिकता सहकारी ठगी प्रकरण, यो कुरामा प्रमाणित र दोषी करार भएको खण्डमा रवि लामिछानेजी जेल जानुहुन्छ, अन्यथा उहाँ निर्दोष साबित हुनुभयो भने उहाँ चाहिँ अब जेल जानु पर्दैन।
म तपाईँलाई प्रश्न पारौँ, तपाईँले महत्त्वपूर्ण विषय जोड्नुभयो।
यति कुरा त म दाबीको साथ भन्न सक्छु त,
काङ्ग्रेस जवाबदेही भएको भए, अभिभावकत्व निभाउने भएको भए निर्मला कुर्मीको परिवारलाई चाहिँ रुवाएर, जसको अझै पनि रहस्यमय घटना छ मृत्यु प्रकरण, उहाँको सम्पत्ति जफत भएको छ।
त्यो गलत कुरा हो, जिम्मेवार हो, त्रुटि भयो त्यहाँ।
म जोड्दैछु फेरि, जिम्मेवार तपाईँ हो कि होइन भने तपाईँ प्रश्न होइन, त्योसँग जोडेका व्यक्ति लामोसँग आन्दोलन हुने, घटनाक्रम हुने, अनि त्यही पात्र तपाईँहरू मन्त्री बनाउने, एकजना मन्त्री मात्रै होइन, अर्का व्यक्ति पनि छन्, अर्का व्यक्ति पनि छन्, कति व्यक्तिको नाम पारौँ। पटक पटक चाहिँ विभिन्न काण्डहरूमा जोडेका रोज राणा, मिहिन महर्जन लगायत कैयौँ व्यक्तिहरू तपाईँहरूले मन्त्रीमण्डलमा पुर्याउनु, अनि तपाईँहरू भन्नुहुन्छ हामी जवाबदेही, काङ्ग्रेस कसरी जवाबदेही हो?
मैले नै जवाबदेही हो, यो कुरा गल्ती भयो। नेपाली कङ्ग्रेस पार्टीभित्र जो कहिले जुन जुन अब अपराधमा संलग्न हुनुहुन्छ उहाँहरूलाई मन्त्री बनाउनु भयो, यो कुरा सिधा कुरा गलत छ, यो कुरा गलत छ। यो जसले बनायो यो कुरा चाहिँ जनताले राम्रोसँग बुझ्नुभएको छ, सबै जनताले बुझेको छ। अहिले उत्तर दिने बेला आउल त्यो पनि समय आउला। तसर्थ के हो भने यो कुरा सच्याउनु पर्छ। यस्ता काम आगामी दिनमा नेपाली कङ्ग्रेस जस्तो पार्टीले गर्नु हुँदैन, किनकि नेपाली कङ्ग्रेस भनेको लोकतन्त्रको जनताको पक्षमा, लोकतन्त्रको पक्षमा सधैँभरि वकालत गर्ने, लडाइँ गर्ने र जनताको अधिकारको लडाइँ लड्ने पार्टी भएको कारणले गर्दा आज विभिन्न दाग लागेका, विभिन्न, म भन्दैछु टुङ्ग्याउँदैछु, विभिन्न दाग लागेका, विभिन्न आरोपमा मुछिएका अनि मुद्दामा सामेल भएका आज मानिसहरूलाई सरकारमा सामेल बनाउनु यो एकदमै ठुलो दुर्भाग्य र गलत काम हो।
कहाँनिर लड्नु भएको छ तपाईँहरू जनताको लागि?
दाबीको साथ भन्छु, यो सच्याउनुपर्छ। आदरणीय पार्टी सभापतिज्यू शेरबहादुर देउवाज्यूले यसलाई सच्याउनुपर्छ। यस्ता कामहरू भविष्यमा पनि हुन दिनु हुँदैन। यो केन्द्रीय समिति बैठकले एउटा ठोस निर्णय गरोस्। यो चाहिँ यो पक्ष ऊ पक्ष भन्ने कुरा हुँदैन। तसर्थ के हो भने यदि म पनि गलत छु भने जेल जानुपर्छ, अर्को पनि गलत छ भने जेल जानुपर्छ। भागीदार दोषीको उप चाहिँ कारवाही हुनैपर्छ हरेक नागरिकले, त्यसलाई सजाय पाउनुपर्छ, न्याय पाउनेले न्याय पाउनुपर्छ। यस्ता काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा हाम्रो ठहर हो। यो दाबीको साथ म यहाँबाट भन्न चाहन्छु।
फेरि तपाईँ जान्नुभयो जनताको पार्टी हो, जनताको लागि लडेको पार्टी भन्नुभयो। जनताको लागि लडेको भए आफ्नै पैसाको लागि कोही व्यक्ति, कोही नेपाली निरन्तर 2 वर्षमा एक्लै लड्यो, कैयौँ चाहिँ आमाहरू काखी चेपेर बालबच्चा पनि काठमाडौँ लिएर आए, अहिलेसम्म पनि एक्लै लड्दैछन्। म फेरि जोड्दैछु आफ्नै पैसाको लागि। तपाईँहरू अनुसन्धान गर्दै हुनुहुन्छ, एउटा पाटो होला। काङ्ग्रेस जनताको लागि लडेको भए जनताले दुःख पाउँथ्यो यो देशमा?
पाउँदैन थियो। कङ्ग्रेसले जुन ढङ्गबाट चाहिँ एउटा जनताको सपना साकार पार्छौँ भनेर आन्दोलन गर्यो, जुन आन्दोलनको माध्यमबाट चाहिँ जुन सुशासन दिनु पर्थ्यो त्यसमा हामी चुक्यौँ, हामी चुक्यौँ, हामी चुक्यौँ।
अनि सडकमा किन जनता आयो ल भन्नु, एक दिन होइन पटक पटक।
किन कसरी चुक्यौँ पनि म भन्छु। आज के हो भने निर्वाचन हामी जाँदै गर्दा हामीले के हो भने आज स्वच्छ छवि भएका मान्छेहरू नखोजेर धनाढ्य र विभिन्न माध्यमबाट पैसा कमाएका मान्छेहरूलाई हामीले टिकट दियौँ, होइन धनी जनतालाई धनी बनाउनुपर्छ, होइन नेता स्वच्छ हुनुपर्छ कि नेता गरिब हुनुपर्छ, नेताको घर हुनु नभए पनि केही घर फेरि घर बनाउनु पाउनु नेताले भन्ने कुरा हुन्न।
त्यसो भए तपाईँहरू भन्नु न, हामी त धनी पार्टीको लागि, धनीको लागि हो, हामी बिचौलियाको लागि हो, गुन्डागर्दीको लागि हो। चरित्र हेरौँ न भन्नु खोज्या, चरित्र हेरौँ न।
तर के आफ्नो आय आर्जन आफ्नो पेसाबाट कमाउनु गर्न खान पाउँछ। तर कुरा के हो भने आज राजनीतिक शक्तिको आडमा आज विभिन्न बहानामा विभिन्न घोषित अघोषित रूपमा आज सम्पत्ति आर्जन गरेर आज चाहिँ त्यो पैसाको माध्यमबाट आज दुरुपयोग गरेर आज जुन समानुपातिक वितरणमा पनि पैसा असुलिएको छ, आज मन्त्री बनाउँदा पनि कहीँ न कहीँबाट पैसा लिएको छ, अथवा पार्टीमा सांसदको टिकट दिँदा पनि पैसा लिएको छ। यस्ता गलत प्रवृत्ति हामीले भित्रायौँ। त्यस कारणले गर्दा आज मुलुक जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न सकेन। त्यो मात्र होइन, आज राजनीतिज्ञ भन्दा गैर राजनीतिज्ञहरू आज यो संविधान र यो संसदभित्र प्रवेश गरेका छन्, जनप्रतिनिधिहरू भएका छन्। त्यो संसद मात्र नबनाऊ, मेयर उपमेयर पनि, वडाध्यक्ष पनि आज जुन ढङ्गको जुन प्रवृत्ति हामीले भित्रिएका छौँ यो गलत छ, यो गलत छ।
अब अन्तिममा हामीसँग टाइम छ, अन्तिममा
यसले गर्दा म के भन्दैछु भने आज बोट चाहिँ एउटा रोप्ने, फल अर्कै आशा गरेर हुन्छ र? हामीले रोप्ने बेलामा चाहिँ सुन्तला रोप्ने अनि तितेपाती रोप्ने, सुन्तलाको फल खान्छु भनेर हुन्छ र? त्यही भएर हामीले सही फल रोप्न सकेनौँ, त्यसको परिणाम हामी नै यो कारक, अरू होइन।
अब अन्तिममा हामीसँग टाइम कम छ, यसैबाट म टुङ्ग्याउँछु, यो प्रश्नको जवाब दिनु होला। 5 वर्षीय हदम्याद लागू गर्ने भ्रष्टाचारको मुद्दामा चाहिँ नि जुन खालको बहस चलिरहेको यो ठिक हो त? अन्तिममा यसैबाट टुङ्ग्याउँछु म, यसको जवाब दिनु होला।
यो ठिक होइन। 5 वर्षे हदम्याद जुन चाहिँ भ्रष्टाचार मुद्दामा जुन अहिले संसदमा आएको छ, यो कुरा गलत छ।
यदि भ्रष्टाचारी दोषी ठहर हुन्छ भने 20 वर्षपछि, 25 वर्षपछि होइन 50 वर्षपछि पनि त्यो दोषी देखिएको खण्डमा अनि कारवाही हुनुपर्छ र मुद्दा चल्नुपर्छ।
हस्,
यो कुरा चाहिँ एकदम गलत छ। यसको लागि सरकारले र संसदले र नेपाली कङ्ग्रेस पार्टीले यसलाई चाहिँ केन्द्रीय समितिले पनि निर्णय गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो लोकप्रिय टेलिभिजनमा मेरा दुई चार अभिव्यक्तिहरू आफ्नो धारणा राख्ने अवसर जुटाइनु भएकोमा तपाईँ र तपाईँको परिवार र सिङ्गो टिमलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, आजको संवादमा वर्तमान केही पाटोमा संवाद गऱ्यौँ र केन्द्रीय काङ्ग्रेसको समितिको बैठकमा उठेका केही विषयहरूमा संवाद गऱ्यौँ। यी विषयहरूमा चाहिँ काङ्ग्रेस लगायत समग्र सरकारले ध्यान दिएर आम जनताले सुशासनको अनुभूति गरेर काम गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।